आज चाहिँ भइरहेको यो श्रमदानको चाहिँ अभियन्ता चाहिँ पदम गुरुङजी हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ इलाम नगरपालिका 5 को चाहिँ स्थानीयवासी, उहाँको अगुवाईमा नै यहाँ काम भइरहेछ।
हजुर।
र अब यो विषयमा तपाईँको यसो दुई शब्द।
मेरो धारणा यस्तो हो, अब यो चाहिँ होइन, यो एकदम यो के भन्छ रुख जाने बाटो होइन, किन त यो चाहिँ बाटो खराब छ एकदम।
हजुर।
यहाँ बसी भाइ बहिनी हिँड्नु बाटो, बाइक हिँड्नु अप्ठ्यारो भएको कारणले यहाँ सबैलाई खटाएको मैले चाहिँ। तर यहाँ एक दुईजना साथीभाइहरूले चाहिँ अलिकति दायाँ बायाँ गर्ने खोज्दैछ होइन, अलग बाटो लगिरहेको छ। त्यसको लागि धेरै साथीभाइ गुनासो गरिरहेको छ, तर पनि त्यसको लागि केही छैन। यो चाहिँ निरन्तर जान्छ। अब चाहिँ 8-9 वर्ष चाहिँ हामीले जाने हो।
अब तपाईँको यो श्रमदान अभियान चाहिँ भनेपछि प्रत्येक शनिबार चलि नै रहन्छ।
गइबस्छ, चलाइरहने, म चलाइरहन्छु जति हुन्छ। चाहे म एक्लै पनि खट्छु यहाँ होइन, यसरी नै गराउँछु होइन। प्रत्येक दिने म एक्लै पनि खट्छु, म यहाँ निरन्तर दिन्छु।
तपाईँले पनि निरन्तरता चाहिँ दिनु पर्यो। हजुर हजुर
तर यहाँ पार्टीका साथीहरूले दिनलाई के काम मलाई गर्नु खोजिरहेको छ होइन। त्यसको लागि चाहिँ अरू जनताले बुझ्छ होला, यहाँको जनताले बुझ्छ होला होइन।
हजुर
मैले अस्ति कहाँबाट कहाँ भनेको थिएँ होइन। अहिले मैले जस्तै अब त्यहाँ के लामाचोकदेखि चाहिँ मैले के भन्छ हाम्रो कोदिराको ठाउँ भनेको थिएँ, तर अहिले बाटो मोडियो होइन।
हजुर हजुर।
त्यसको लागि के गुनासो नगर्नु तपाईँहरूले, म यसलाई निरन्तर दिनेछु। यो शनिबार नभए अर्को शनिबार जसरी म त्यो कामलाई सक्सेस पुरा गर्छु म यसलाई है।
ए, अनि तपाईँले कस्तो साथ सहयोग कस्तो पाउँदै हुन्छ त जनताबाट?
एकदम राम्रो पाइरहेको छु मैले। यहाँको जनताले, यहाँको मान्दरीको भाइ बहिनीहरूले, जस टाटाको भाइ बहिनीले, यो सब साथीभाइले सहयोग गरिरहेको छ, मलाई गरिरहेको छ होइन।
उपस्थिति कस्तो देख्दै हुन्छ?
जस आज कम्ती छ र पनि केही छैन, भोलि बढ्छ पर्सि बढ्छ होइन। त साथ दिनु पऱ्यो क्या।
हजुर।
तर कुनै पनि पार्टीको झोली भएर चाहिँ भएन क्या, यहाँ चाहिँ जनता भएर जानु पऱ्यो क्या। 5 नम्बर वार्डमा चाहिँ चुनाव भनेको एक दिन आउँछ, चुनाव एक दिन खटौँला होइन।
तपाईँको यो कार्यक्रम, यो श्रमदान अभियानलाई यसो देख्दा मलाई धरानको झल्को आयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँ हो?
उहाँबाट सिकेको मैले चाहिँ, म जस्तै इलाममा आउनुभएको थियो, उहाँ एक दुईवटा कुरा आउनुभएको थियो होइन।
हजुर हजुर।
तर जस्ट उहाँबाट सिकेको मैले होइन, यसलाई म निरन्तर दिनेछु। यसलाई म शनिबार शनिबार चाहिँ म साथीभाइहरू सबलाई हार्डवर्क गर्छु, तपाईँले पनि सहयोग गर्नु पऱ्यो मलाई है।
ल ठिक छ, ठिक छ, ल ल ल ल, धन्यवाद पदमजी।
हस् त, नमस्ते।
ल ल ल। यहाँनिर चाहिँ हाम्रा श्रमदाताहरू चाहिँ यसरी यहाँनिर श्रमदान गरिराख्नु भएको छ। यो बर्खायाममा बिग्रिएका बाटोहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मर्मत गरिराख्नु भएको छ। राज्यको आँखा नपुगेको ठाउँमा उहाँहरू यसरी खटिराख्नु भएको छ। यसरी नै जनता एक भएर जाने हो भने एक दिन हाम्रो देशले अवश्य पनि कायापलट गर्नेछ भन्ने कुरा उहाँ हाम्रो पदमजीले राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै आउने दिनहरूमा यसरी नै श्रमदान अभियान चलिरहोस् भन्ने कामना साथै शुभकामना पनि दिन चाहन्छु।